हाई हेलो नमस्ते, welcome back to our channel. फेरि पनि नेपाल प्रहरी अस्पतालले करार सेवामा स्टाफ नर्सको लागि धेरै सङ्ख्यामा नयाँ भ्याकेन्सी खुलाएको छ। भ्याकेन्सीको बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आवश्यकता सम्बन्धी सूचना बनाइदिएको छ। प्रथम पटक प्रकाशित 2081 4 महिना 28 गते प्रकाशन भएको विज्ञापन हो यो। यस नेपाल प्रहरी अस्पतालको आन्तरिक कल्याण कोषबाट प्रहरी नायब निरीक्षक दर्जा वा सो सरहको पारिश्रमिक रकम उपलब्ध गराउने गरी 20 जना स्टाफ नर्स 6 महिनाको लागि करार सेवामा पदपूर्ति गर्न आवश्यक भएकोले तोकेको बमोजिम योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले ध्याय बमोजिम हुन गरी दरखास्त पेश गर्न हुन आह्वान गरिन्छ भनेर चाहिँ विज्ञापन खुलाएको छ। एकमा दिएको छ आवश्यक माग पद सङ्ख्या भनेर दिएको छ। पदको नाम स्टाफ नर्स, सेवा करारमा दर्जा प्राविधिक प्रहरी नायब निरीक्षक वा सो सरह भनेर, सेवा समूह नर्सिङ, माग सङ्ख्या 20 जनाको माग गरेको छ। दुईमा दिएको छ दरखास्त फारम दर्ता मिति भनेर 2081 4 महिना 29 गते बिहान 10 बजेदेखि 2081 5 महिना 6 गते 5 बजेसम्म सार्वजनिक बिदाको दिन बाहेक भनेर दिएको छ। विज्ञापन प्रकाशन भएको मितिले चाहिँ तपाईँहरूले 12 दिनभित्रमा तपाईँले यस भ्याकेन्सीमा एप्लाई गरिसक्नुपर्ने हुन्छ। 3 नम्बरमा दिएको छ दरखास्त फारम पाइने र बुझाउने स्थान भनेर नेपाल प्रहरी अस्पताल महाराजगञ्ज काठमाडौँमा चाहिँ स्वयं उपस्थित भएर तपाईँले फर्म भरेर चाहिँ बुझाउन सक्नुहुनेछ। 4 नम्बरमा दिएको छ उमेर दरखास्त दस्तुर भनेर, उमेरको हद भनेर दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 30 वर्ष ननाघे हुनुपर्नेछ। दरखास्त दस्तुर रु 700 लाग्नेछ। 5 नम्बरमा दिएको छ आवश्यक न्यूनतम योग्यता भनेर कमा दिएको छ नैतिक पतनदेखि नै कुनै फौजदारी अभियोगमा सजाय नपाएको हुनुपर्नेछ। खमा दिएको छ मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको। घमा दिएको छ राजनीतिक दलको सदस्य नरहेको। घमा दिएको छ आतङ्ककारी सङ्गठनको सदस्य नरहेको। ङमा दिएको छ आँखा -2 वा +2 भन्दा बढी कमजोर नरहेकोले चाहिँ यसमा एप्लाई गर्न सक्नुहुनेछ। 6 नम्बरमा दिएको छ आवश्यक न्यूनतम शैक्षिक योग्यता र अनुभव भनेर शैक्षिक योग्यता त्रिभुवन विश्वविद्यालय वा मान्यता प्राप्त शिक्षण संस्थाबाट नर्सिङ विषयमा प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ भनेर दिएको छ। अनुभव भनेर दिएको छ मान्यता प्राप्त अस्पतालमा कम्तीमा 1 वर्ष काम गरेको अनुभवको प्रमाणपत्र अनिवार्य आवश्यक रहेको छ भनी चाहिँ दिएको छ। 7 नम्बरमा दिएको छ दरखास्तका साथ पेश गर्नुपर्ने कागजातहरू भनेर नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि 1 प्रति। खमा दिएको छ हालसालै खिचेको पुरै मुख कृति देखिने एकै किसिमको पासपोर्ट साइजको फोटो 4 प्रति भनेर दिएको छ। गमा दिएको छ आफूले प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि 1 प्रति प्रत्येक तहको चारित्रिक स्थायी वा प्रोभिजनल प्रमाणपत्र र मार्कसिट सहित तथा नेपाल बाहिर अध्ययन गरेको हकमा उच्च माध्यमिक शिक्षा परिषद त्रिभुवन विश्वविद्यालयबाट सक्षमता निर्धारणको प्रमाणपत्र भनेर दिएको छ। घमा दिएको छ प्रचलित कानुन बमोजिम नर्सिङ काउन्सिलमा चाहिँ दर्ता भएको प्रमाणपत्रको प्रतिलिपि। ङमा दिएको छ दरखास्त फारमसँग संलग्न गरी पेश गर्ने कागजातहरूको प्रतिलिपिको पछाडिपट्टि सक्कल बमोजिम नक्कल ठिक छ भनी उम्मेद्वार स्वयंले अनिवार्य रूपमा दरखास्त गर्नुपर्ने हुन्छ। 8मा दिएको छ परीक्षा विधि भनेर कमा दिएको छ प्रारम्भिक तथा विस्तृत स्वास्थ्य परीक्षण, खमा दिएको लिखित परीक्षा भनेर दिएको छ। ङमा दिएको छ सम्पर्क मिति तथा स्थान भनेर दिएको छ। मिति 2081 5 महिना 9 गते 11 बजे नेपाल प्रहरी अस्पताल महाराजगञ्ज काठमाडौँमा सम्पर्क राख्न सक्नुहुनेछ। अन्य जानकारी भनेर तल दिएको छ। मान्यताप्राप्त अस्पतालमा 1 वर्ष काम गरेको अनुभवको पत्र अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। 2मा दिएको छ दरखास्त फारम दस्तुर नेपाल बैङ्क लिमिटेड लाजिमपाट शाखाको नेपाल प्रहरी अस्पताल वृद्ध विकास कोषको नाममा रहेको यो खाता नम्बरमा चाहिँ जम्मा गरी बाउचर पेश गर्नुपर्नेछ। 3मा दिएको छ दरखास्त पेश गर्दा सकल प्रमाणपत्रहरू साथमा लिई उम्मेद्वार स्वयं उपस्थित हुनुपर्नेछ। 4मा दिएको छ यस विज्ञापन सम्बन्धी थप जानकारी सूचना तथा विभिन्न चरणमा लिइने परीक्षाहरूको पाठ्यक्रम नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np र nphnepalpolice.gov.np मा समेत हेर्न सकिनेछ भनेर दिएको छ। 5मा दिएको छ दरखास्त फारम सोही वेबसाइटबाट डाउनलोड गरी आवश्यक कागजातहरू संलग्न राखी तोकिएको कार्यालयमा पेश गर्न सकिनेछ भनी दिएको छ। सो आजलाई यति नै। विज्ञापनबारे के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र यस्तै यस्तै नयाँ विज्ञापनको लागि यो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।